हेन्चेप कसरी चढाउने, छे कसरी गर्ने सिकाउनुहुन्छ। म एकचोटि उहाँकै अब घर या रुममा भेट्छु भनेको आज संजोगले छेबा छेकोमा यहाँ भेट्यो, खुसी लाग्यो। कति मान्छे पैसा तिरेर सिक्नुपर्छ, तपाईँले फ्रीमा सिकाउनु भइरहेछ। छे बार्यो भने साङ घेसी गर्छ अरे, खाना बार्यो भने साङसिङको जिम्बा हो अरे। त्यही भएको हुनाले धेरै धेरै धन्यवाद।
लसो।
फेरि तपाईँको प्रोग्राम हेर्नेछु, सिक्नेछु।
हो, लसो। मेरो बारेमा।
अनि उहाँले चाहिँ किनभने कति कुराहरू सिकाउनुहुन्छ, फलो गर्नुपर्छ। नाङमा साङ्गेहरू भन्यो भने कति मान्छे चित्त दुख्ला, तर हाम्रो जातमा तपाईँहरूले युट्युब हेर्नुहोस्, जहाँ पनि यस्तो नराम्रो काण्ड हुँदैन नि, खालि पूजा गरेको, छे गरेको, खालि दान गरेको, पोजिटिभ मात्रै भएर नि भगवान्ले हामीले धेरै हेरिरहेछ कि जस्तो लाग्छ।
पोजिटिभ, पोजिटिभ। हो, लस्।
अनि आज पनि हामी अब उता तामालिचिङ गयो।
हजुर।
बाघबर्सा, अनि त्यहाँबाट बौद्धमा गयो, फेरि स्वयम्भू आएको। देखाउनेले होइन नि, यो त संसारले राम्रो होस्। हामी सबैले, तर म त लामा होइन, उहाँबाट सिक्ने हो, उहाँको कुरा सुनेर भन्ने हो है फेरि।
हो, लस्, लस्, लस्।
त्यही भएर तपाईँले पनि धेरै धेरै।
के दान गर्यो भन्दाखेरि त्यो छेपो सिलाउँदाखेरि हातमा यो सियोले बज्छ भने छाला लाउँछ। त्यो सिलाउँदै बस्दाखेरि चाहिँ एक दिन एउटा कुकुर आएर भोक लागेर हेरेको रहेछ, माया लागेर त्यो छाला चाहिँ दिएको रहेछ। त्यो सियो सिलाउने हो, त्यसको दान गरेको फल।
माया लागेर है। हो, त्यही भएर हामी कति मान्छेले भन्छ नि, धर्म गर्नुपर्छ, धर्म गर्ने मान्छे गरिब कहिले हुँदैन। हामी 16 वर्षदेखि बारेर हिँड्यो, गरिब भयो त भएन। कति मान्छेले 100 रुपियाँ दान गर्दैन। म त घलेन्चो बुनेर 200 पैसा आयो भने पनि दान गर्थ्यो। अहिले सुटिङमा त्यही हो, स्टेज प्रोग्राम गर्दा पनि आयो भने मलाई राम्रो लाग्छ, देखाउनेले होइन, मलाई राम्रो लाग्छ।
जिम्बा लोङचे छुल्ठिम दे। जिम्बा गऱ्यो भने लोङचे आउँछ।
आज हामी कोरा घुम्ने कार्यक्रममा उहाँ गुरुलाई भेटेँ, धेरै भेट्ने इच्छा थियो, आज यहाँ भेट्यो।
मान्छेले त केही भन्यो भने
सेप्पा घुम्ने मान्छे जहिले पनि उज्यालो हुन्छ अरे, म चाहिँ उज्यालो छ अरे गुरुले भन्नुभएको। म चाहिँ उज्यालो घाम लागेको जस्तो छ अरे, किन?